नेपालको इतिहासमा सबैभन्दा महत्त्वाकांक्षी परियोजना काठमाडौँ तराई मधेस एक्सप्रेसवे। हामी च्याप्टर 7 मा देखेका थियौँ, जहाँ पोलिच्याङडा इन्जिनियरिङ लिमिटेडले अद्भुत इन्जिनियरिङ प्रस्तुत गर्दै सुरुङ मार्ग र गगनचुम्बी पिलरहरूमा पुल निर्माणको इतिहास लेख्दै थियो र अब यात्रा अगाडि बढ्दैछ। हामी प्रवेश गर्दैछौँ च्याप्टर 8 प्याकेज नम्बर 7, जुन सुरु हुन्छ लेनडाँडाबाट र पुग्छ बुदुनीसम्म। यो हो नेपाल फास्ट ट्र्याकको प्याकेज नम्बर 7, लेनडाँडादेखि बुदुनीसम्मको खण्ड। करिब 5.6 किलोमिटर यो मार्गमा डबल लेन ड्युल क्यारेजवे, मापदण्ड अनुसार सडक, पुल र स्लोप प्रोटेक्सनको काम तीव्र गतिमा भइरहेको छ। यो खण्डको ठेकेदार कम्पनी हो छिङरुन आशिष टुन्डी जेबी। यो तीन ठेकेदार कम्पनी मिलेर काम गर्दैछन् यो खण्डमा, जसको लागत 7 अर्ब 16 करोड 99 लाख 91 हजार 663.59 पैसा रहेको छ यो खण्डमा। अहिले हामी बाँदर खोलामा आइसकेका छौँ, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका 11 मा पर्ने बाँदर खोलातिर आइसकेका छौँ, जुन लेनडाँडा सुरुङ मार्गको पछाडिपट्टिको भाग छ, त्यतापट्टिको एरियामा आइसकेका छौँ। यो पुरै भागहरू भनेको फास्ट ट्र्याकमा पर्ने हिस्साहरू रहेका छन्। फेरि पनि हामी नयाँ प्याकेजको साथमा, नयाँ च्याप्टरको साथमा तपाईहरुको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर 7 च्याप्टर नम्बर 8 मा प्रवेश गरिसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले जुन प्याकेज नम्बर 2, प्याकेज नम्बर 10, अरू बाँकी प्याकेज नम्बर 8, 9, 11 त्यतापट्टिको एरियाहरू देखाएको थियौँ भने यो पालि चाहिँ हामी प्याकेज नम्बर 7 देखाउनेछौँ। यहाँनिर के कस्तो कामहरू चलिरहेका छन्, के कतिको मात्रामा कामहरू चलिरहेका छन् र त्यहाँनिर के के कामहरू भइरहेका छन् त्यो सम्बन्धी हामी अपडेट दिनेछौँ भने जुन यो प्याकेजमा ठेकेदार कम्पनी रहेको छ, यो क्षेत्रमा चाहिँ तीनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। जुन यो प्याकेज नम्बर 7 रहेको छ, यो प्याकेज नम्बर 7 लाई सम्हालिरहेको छोङरिन आशिष टुन्डी जेबीले काम गरिराख्नु भएको छ। यहाँनिर चाहिँ अब हामी बिस्तारै यहाँभित्र जानेछौँ। यहाँभित्र गएर के के कामहरू चल्दैछन्, के के कुराहरू त्यहाँनिर भइरहेका छन्, त्यहाँनिर के के अपडेटहरू छन् त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। विशेष गरेर यो क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो अपडेट भनेको यहाँनिर चाहिँ फ्लाइओभरको निर्माण हुँदैछ, जुन इन्टरसेक्सन रहेको छ। त्यो इन्टरसेक्सनमा फ्लाइओभर कस्तो किसिमको बन्दैछ अनि त्यो फ्लाइओभरले कतापट्टि लिएर जाँदैछ त्यो हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ, त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी नयाँ च्याप्टर नयाँ प्याकेजको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ च्याप्टर 8 प्याकेज नम्बर 7 रहेको छ, त्यो क्षेत्रमा हामी जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नबिर्सिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरले जति माया दिनुभएको छ अझै हामीलाई कमी नै लाग्छ, अझै माया पाइन्छ कि भन्ने आशावादी छौँ। त्यही भएको कारणले गर्दा हामी खोजी खोजी कता कता के के बन्दैछ त्यो खोजी खोजी भए पनि हजुरहरूको लागि भनेर हामी भिडियो बनाइरहेका छौँ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अगाडि के कस्तो दृश्यहरू छन्, त्यहाँनिर के के बन्दैछ त्यो सम्पूर्ण दृश्यहरू हामी अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै लेनडाँडाभन्दा पछाडिपट्टिको जुन एरिया रहेको छ त्यो पछाडिपट्टिको एरियाहरू देखाइरहेको छौँ भने यसको ठ्याक्कै राइटपट्टि माथिको जुन डाँडा रहेको छ त्यो डाँडामा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ 3टा हो कि 4वटा डोजर माथि बसेर पुरै डाँडा छिछोल्ने कामहरू भइरहेका छन्। यहाँबाट एक्ज्याक्ट त्यहाँनिर देखा पर्दैन, त्यही पनि हामी देखाउने चाहिँ प्रयास गर्नेछौँ। अब देखेन भने चाहिँ त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। बाँकी भएको ठाउँ जुन एरियाहरू कामहरू भइरहेका छन् त्यो एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी लेन डाँडाको पछाडिपट्टि अर्थात् जुन बाँदर खोला रहेको छ त्यो बाँदर खोलाबाट हिँडिसकेका छौँ हामी। यो पुरै सर्भिस लेन रहेको छ है फास्ट ट्र्याकको। यो चाहिँ मेन रोड होइन, मेन रोड चाहिँ यो ठ्याक्कै पहाडको माथिबाट आउनेछ, जुन पहाडको तलबाट हामी हिँडिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै के बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्नै नसक्ने हुन्छ। यो एकदम हिलो अनि चिप्लो माटो रहेको छ कि रातो माटो हो, त्यही भएको कारणले गर्दा हिँड्नै नसक्ने बाटो हुन्छ भने यो यहाँनिर हेर्न सक्नुहुन्छ पुरै डाँडा यसरी छिछोलिएको छ। त्यहाँनिर डोजर जस्तो देखिराख्नु भएको छ, त्यो डोजरै हो। त्यसको पछाडिपट्टि चाहिँ 4-5वटा डोजरहरू बसेर त्यहाँनिर चाहिँ डाँडा छिछोल्ने कामहरू भइरहेको छ।
अब त्यसपछि हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ कर्मे डाँडा रहेको छ, कर्मे डाँडातिर हामी बढ्दैछौँ। अनि यतापट्टि 5-6 वटा भन्दा बेसी डोजरहरू चाहिँ अहिले यहाँनिर राखिएका छन्, अर्थात् त्यहाँनिर काम गरेर अहिले त्यहाँनिर चाहिँ राखिएका छन्। अनि अब जुन यो दसैँ भयो, तिहार भयो, छठ भयो, यो पुरै चाडपर्व सिद्धिसकेपछि चाहिँ वर्करहरू बोलाउने काम भइरहेको छ। अर्थात् त्यहाँ बोलाएको वर्करहरू चाहिँ काममा खटिरहेका छन् भने अझै बाँकी रहेका छन् वर्करहरू, तिनीहरूलाई पनि काममा लाउनेछन् भोलि पर्सि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ डोजरहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा नभएर 7-8वटा डोजरहरू त्यहाँनिर राखिएका रहेछन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ त्यति डोजर त्यहाँनिर राखिएका छन् भने बाटोभरि नै कतिवटा डोजरहरू होलान् भन्ने कुरा छ। हामी अगाडि बढ्दैछौँ। यो पुरै यो जुन तलपट्टिको एरिया देखिराख्नु भएको छ, यो एरिया सबै डोजरकै हो भने यो एरियाको यो खण्डको पहिलो नम्बर पुल रहेको छ। यो चाहिँ पहिलो नम्बर पुलमा चाहिँ यसरी कामहरू भइरहेका छन्। तलपट्टि दुईवटा डोजरले चाहिँ धमाधम जुन पाइलिङ गरेको छ त्यो पाइलिङ गरेको एरियाहरूमा खनिरहेको अवस्था देख्न सक्नुहुन्छ। त्यो पाइलिङ गरेको त्यो ठाउँ निकालिसकेपछि त्यही माथिबाट पिलरहरू हालेर माथि पिलर उठाइनेछ अनि त्यो पिलर माथि चाहिँ पुलको निर्माण हुनेछ। यहाँनिर चाहिँ एउटा खरे खोला छ, त्यो खरे खोला चाहिँ बर्खाको टाइममा चाहिँ माथिबाट पानी आउँछ, त्यो पानी आउने भएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा पुल हाल्नुपर्ने अवस्था देखिएको छ। त्यसको लागि चाहिँ अहिले कामहरू तीव्र गतिमा भइरहेका छन्। अहिले हामी कर्मे डाँडाको तलपट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ फास्ट ट्र्याकको लागि भनेर जुन पाइलिङहरू गाडिएको थियो त्यो पाइलिङहरू निकाल्ने कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ पिलरहरू हाल्नको लागि चाहिँ रेडी गरिँदैछ। हामी यो स्थानमा आइसकेका छौँ भने अहिले चाहिँ यो प्याकेजमा चाहिँ जताततै कामहरू अगाडि बढेको देख्न सकिन्छ। केही समय अगाडि आउँदाखेरि जुन तिहारको बेला, तिहारभन्दा अगाडि आउँदाखेरि चाहिँ यहाँनिर खासै त्यस्तो मान्छेहरू काम गरिरहेको देखेको थिएनन्, किनभने त्यो टाइममा चाहिँ प्रायः जसो सबैजना छुट्टीमा जानुभएको थियो, आफ्नो चाडपर्व मनाउन जानुभएको थियो भने जब छठ सिद्धियो, छठ सिद्धिसकेपछि चाहिँ प्रायः जसो मान्छेहरू फेरि आफ्नो काममा फर्किनु भएको छ। काममा फर्केसँगै यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढेका छन् भने यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि त्यसै गरी कामहरू अगाडि बढेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ डाँडा डाँडामा बसेर मेसिनद्वारा त्यहाँनिर चाहिँ डाँडाहरू छिछोल्ने कामहरू भइरहेका छन्। हामी त्यतैपट्टिबाट हुँदै जानेछौँ। अब यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनाइएका छन्। यो पुरै यहाँनिर चाहिँ दुईवटा पुलको निर्माण गरिनेछ। एउटा पुल दुई लेनको रहनेछ भने अर्को पनि दुई लेनको गरेर जम्मा गरेर चार लेनको पुलको निर्माण हुनेछ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको कामहरू भइरहेका छन्। हुन त योभन्दा अगाडि जुन किसिमले हामीले यहाँनिर हेर्न आएको थियौँ के छ कस्तो छ, त्यो टाइममा चाहिँ ठ्याक्कै चाडपर्व परेको थियो। त्यो चाडपर्व परेको कारणले गर्दा त्यहाँनिर चाहिँ सुनसान देखिन्थ्यो, काहीँ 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 कतै कतै मात्र कामहरू गरिरहेको देखिन्थ्यो भने अब यो चाडपर्वहरू पुरै सिद्धिसकेका छन्। चाडपर्वहरू सिद्धिसकेपछि चाहिँ यहाँनिर यस्तो तीव्र गतिमा कामहरू अगाडि बढेका छन्। हामीले हेरेर पनि अनुमान लगाउन सक्छौँ काम कसरी अगाडि गइरहेका छन्, कसरी अगाडि बढेका छन्, कता कता के भइरहेको छ भन्ने हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ दुईवटा डोजरले लगातार त्यहाँनिर कामहरू गरिराख्नु भएको छ नि। उता चार पाँचवटा डोजरले त्यसै गरी डाँडाहरू छिछोल्दै हुनुहुन्छ। अनि तलपट्टि पछाडिपट्टि पनि हामीले जुन लेनडाँडा सुरुङ मार्ग पछाडिपट्टिको भाग थियो त्यो पछाडिपट्टि पनि चार पाँचवटा डोजरले चाहिँ त्यहाँनिर सुरुङ के अरे सुरुङ र डाँडालाई छिछोल्ने काम गरिराख्नु भएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा अब यो चाहिँ के हो भन्न सकिएको छैन। जुन यो भिट्टामा ढलान गरेको देख्न सक्नुहुन्छ, त्यो चाहिँ के को लागि गरिएको, किन गरिएको हामीलाई त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। त्यही पनि हामी बिस्तारै अगाडि बढ्दैछौँ भने यो एरियामा हेर्न सक्नुहुन्छ जताततै डोजर चलेको हेर्न सक्नुहुन्छ, पुरै लहरै डोजरहरू चलिरहेको जस्तो देखिन्छ यहाँनिर हेर्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पनि पुलको निर्माणको लागि पिलरहरू उठाइएका छन्। अनि डाँडा डाँडामा हेर्न सक्नुहुन्छ यस्तो किसिमको यसरी कामहरू भइरहेका छन्। अहिले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै के डाँडै डाँडामा त्यहाँनिर डोजरहरू राखेर यसरी कामहरू अगाडि बढ्दै गरेको देख्न सक्नुहुन्छ। यस्तो मजा देखिन्छ कि यो काम देख्दाखेरि पनि, यस्तो हेर्दाखेरि यस्तो लाग्छ कि आजै भोलिमा यो बाटो तयार होला जस्तो देखिन्छ। किनभने एउटा डोजर होइन, दुईटा डोजर होइन, पुरै डोजरै डोजर के बाटैभरि डाँडाहरूमा राखेर त्यहाँनिर डाँडाहरू छिचोल्ने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी अगाडिपट्टि बढ्दैछौँ। रानीसेराको पनि अवस्था के छ, कस्तो छ, त्यहाँको पनि हामी दृश्यहरू देखाउनेछौँ। जहाँनिर इन्टरसेक्सन बनाउने भनेर त्यहाँनिर चाहिँ फ्लाइओभरको लागि भनेर पिलरहरू उठाइएका छन्। अनि माथि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ, यसरी काम हुँदैछ क्या। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ त्यहाँनिर चाहिँ पहिरो जाने जुन क्षेत्रहरू हुन्छन् त्यो माथिबाट पानी पर्दाखेरि चाहिँ नआओस् भन्नको लागि चाहिँ पुरै छेक्ने काम गरिएको छ। अर्थात् रुख बिरुवाहरू रोपिएका छन्, डुबाहरू रोपिएका छन्। अनि यहाँनिर चाहिँ यसरी पुरै खनजोडको कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै के यतापट्टिको एरियाहरूमा डोजर नचलेको काहीँ कतै पनि देख्न सकेको छैन। जताततै त्यहाँनिर डोजरहरू चलाइएको अवस्था देख्न सकिन्छ भने यो क्षेत्रमा चाहिँ जुन पुलहरूको लागि त्यहाँनिर जोइन्ट पोइन्टहरू बनाउनु पर्ने हुन्छ त्यो बनाउनुको लागि यो एरिया छानिएको रहेछ। यहाँनिर चाहिँ त्यहाँनिर अहिले बनाइँदैछ। अब बिस्तारै हामी यता रानीसेरातिर जाँदैछौँ। रानीसेराको पनि अवस्थाहरू के छ, कस्तो छ, हामी त्यो पनि देखाउनेछौँ। पहिला सुरुमा चाहिँ यतापट्टिको एरियाहरूमा चाहिँ निकै नै धेरै डोजरहरूको सञ्चालन गरिएको छ। डाँडा काँडा जता हेरे पनि डोजरै डोजर देख्न सकिन्छ क्या। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुई दुई लेन गरेर 4 लेनको पुलको लागि यहाँनिर तयारी अवस्थामा देख्न सकिन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी पुलको निर्माण गरिएको छ। अनि त्यहाँनिर चाहिँ माटो भर्ने काम पनि भइरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। जे होस्, प्याकेज नम्बर 7 मा चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढेको छ। हामी प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ के के कामहरू भइरहेका छन्, कस्तो कस्तो कामहरू भइरहेका छन् भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँनिर देखाउन पनि सक्छौँ। अब यही आउँदो 2027 सम्म चाहिँ यो पुरै कम्प्लिट हुन्छ भनेर त्यहाँ सेनाद्वारा भनिएको छ भने त्यसैको लागि भनेर एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई अहिले कर्णेधाराभन्दा अलिकता अगाडि आएर देखाइरहेको छौँ।
यो प्याकेज नम्बर कति हो यो?
यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढेका छन्। निकै नै सुन्दर दृश्यहरू हामी देखाइरहेका छौँ भने अझै ड्रोन सेट के अरे ड्रोन सट हान्दाखेरि त झन् कस्तो देखिन्छ होला, पुरै चारैतिर डोजरै डोजर चलिरहेको अवस्था त्यहाँनिर ड्रोन सटबाट देख्न सकिन्थ्यो होला, तर त्यो हामीसँग छैन। त्यही पनि तपाईँहरूको लागि भनेर हामी बाटो बाटो हिँड्दै हिँड्दै बाइक गुडाउँदै गुडाउँदै अगाडि बढिरहेका छौँ।
ड्रोन सट किन्ने पैसा छैन।
अहिले चाहिँ हामी रानीसेरामा आइसकेका छौँ। रानीसेरामा जुन इन्टरसेक्सन बन्ने भनेको थियो, फ्लाइओभर बनाउने भनिएको थियो, त्यहाँनिर चाहिँ पिलरहरू अलरेडी बनिसकेका छन् भने अब त्यहाँ माथिपट्टि चाहिँ प्यानलहरू, स्प्यानहरू राख्नुपर्ने अथवा त्यहाँनिर चाहिँ ढलान गर्नु के गर्नुपर्ने कामहरू बाँकी रहेका छन्। तर त्यो फ्लाइओभर बनाउनको लागि चाहिँ अलरेडी त्यहाँनिर पिलरहरू उठाइसकेको अवस्था छ भने हामी तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ रानीसेरा रहेको छ। अहिले चाहिँ हामी रानीसेरामा आइसकेका छौँ। रानीसेरा आइसकेपछि यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ। कामहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ मोटा मोटा खालका पिलरहरू हालिएका छन्, तलपट्टिसम्म हालिएका छन्, अझै माथिपट्टि अझै उठ्नेछन्। अहिले हालको लागि चाहिँ यति बनाइएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो क्षेत्रमा चाहिँ इन्टरसेक्सन बन्ने भनेर कुरा पनि आइरहेको छ। जुन फ्लाइओभर रहेको छ त्यो फ्लाइओभर माथिबाट इन्टरसेक्सन बनाउने अनि सँगसँगै टोल ट्याक्सको पनि निर्माण गर्ने भनेर भनिएको छ। यो क्षेत्रमा चाहिँ हामीले सुनेअनुसार चाहिँ यतिमा गलत हो भने भनिदिनु होला, गलत हो भने गलत भनिदिनु होला, अथवा इन्टरसेक्सन कहाँनिर बनिरहेको छ त्यो पनि भनिदिनु होला। हामीले सूचना पाएअनुसार चाहिँ यो क्षेत्रमा चाहिँ इन्टरसेक्सन बनाउने, इन्टरसेक्सन सँगसँगै त्यहाँनिर चाहिँ फ्लाइओभर अनि टोल ट्याक्सको निर्माण गर्ने भनेर भनिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। हामी यो प्याकेज नम्बर 7 मा छिरिसकेपछि जुन त्यहाँबाट हामी बाइकमा गुड्दै गुड्दै आउने क्रममा चाहिँ बाटोभरि नै डोजरै डोजर रहेका छन्। जताततै त्यहाँनिर डाँडा छिल्नेदेखि लिएर त्यहाँनिर बाटो कोर्नेदेखि लिएर बाटो खन्नेदेखि लिएर अनि टिप्परहरूले माटो यताउति सोर्नेदेखि लिएर सम्पूर्ण कामहरू एकसाथको हिसाबले चलिरहेको छ। हामी तपाईँहरूलाई त्यो क्षेत्रमा आएर देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै। अनि यता यता यो बाटो जुन जान्छ यो बाटो माथि पनि त्यहाँनिर कामहरू चलिरहेका छन्, तर हामी त्यतापट्टि जाँदैनौँ किनभने योभन्दा माथि चाहिँ हामी त्यहाँ गएर पनि काम नभएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अहिले हालको लागि चाहिँ हामी यो रानीसेराको एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ। अनि तलपट्टि चाहिँ त्यहाँ क्याम्प बनाइएको छ। अनि यता माथिबाट देखाउँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। अलिकता घामले नदेखे जस्तो देखिन्छ। त्यसपछि यता माथिबाट देखाउँदाखेरि यस्तो किसिमको एरियाहरू देखिन्छ। तलपट्टि चाहिँ पुरै इक्विपमेन्ट सामानहरू राख्ने ठाउँहरू बनाइएका छन् भने यही बाटो हुँदै तलपट्टि जानुभयो भने मुनिपट्टि बुदुनीतिर निस्किन्छ। हामी त्यतापट्टि पनि जाने प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ पुलहरूको निर्माणको लागि त्यहाँनिर चाहिँ पुरै पाइलिङहरू गाडेर त्यहाँनिर चाहिँ पिलरहरू निकालिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। काम चाहिँ निकै नै तीव्र गतिमा भइरहेको छ। माथिपट्टि दुईवटा डोजरले लगातार त्यहाँनिर डाँडा छिचोल्ने काम गरिरहेको छ भने तलपट्टि चाहिँ एउटा डोजरले टिप्परहरूमा माटो भर्ने काम चाहिँ गरिरहेको छ भने त्यो टिप्परहरूले चाहिँ माटो अन्यत्रै लगेर झार्ने काम गरिरहेको छ। अनि यहाँ मात्रै होइन कि यता माथिको एरियामा पनि कामहरू चलिरहेका छन्। भनेपछि समग्रमा तपाईँहरूले हेर्नुभयो भने काम चाहिँ जताततै नन स्टप तरिकाले अगाडि बढिरहेको छ। हामी त्यो एरियामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। हामीले अघिल्लो भिडियोहरूमा चाहिँ विभिन्न प्याकेजहरूमा त्यहाँनिर कामहरू चलिरहेका छन्, के के भइरहेका छन् त्यसको अपडेटहरू दिएका थियौँ भने अहिले हामी प्याकेज नम्बर 7 च्याप्टर नम्बर 8मा प्रवेश गरिसकेका छौँ भने 8 नम्बर प्याकेज नम्बर 7मा चाहिँ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ जताततै डोजरले कामहरू अगाडि बढाइरहेको अवस्था देख्न सकिन्छ भने यो एरियामा चाहिँ इन्टरसेक्सन बन्ने भनेर न्युजहरू पनि आइरहेका छन्। अब बन्ने नबन्ने पछि नै थाहा हुनेछ, किनभने यो जुन देखिराख्नु भएको छ यो पोलहरू, पिलरहरू, यो पिलरहरूले पनि जनाइरहेको छ कि यहाँनिर चाहिँ इन्टरसेक्सन बन्ने जस्तो त्यहाँनिर देखाइरहेको छ। त्यही भएको कारणले गर्दा यो एरियामा चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। हुन त अब बिस्तारै हामी बुदनीतिर पनि लाग्नेछौँ। बुदनीको एरियामा पनि के कस्तो भइरहेको छ, के के कामहरू चलिरहेका छन् त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै रानीसेरामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ भने यहाँको एरियाहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि जानको लागि यो बाटो खोलिएको रहेछ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टि गएर हामी त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने यो ठाउँमा इन्टरसेक्सन बन्ने भनेर पनि कुराहरू आइरहेको छ। फ्लाइओभर निर्माण गर्ने भनेर पनि कुराहरू आइरहेको छ। अब पछि नै थाहा हुनेछ त्यहाँनिर के बन्दैछ, कस्तो बन्दैछ भनेर। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुलको निर्माणको लागि यसरी पिलरहरू निकालेर पुरै ढलान गर्नको लागि रेडी अवस्थामा राखिएको छ। त्यसपछि हामी अगाडि बुदुनीतिर लाग्दैछौँ। हुन त हामी रानीसेरामै छौँ। रानीसेराबाट बिस्तारै बिस्तारै तल जाने क्रम जारी राखेका छौँ भने यहाँनिर चाहिँ ठुलै पुल बन्दैछ। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा पनि निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर पहाडी भाग जुन रहेको छ, माथिबाट पहिरोहरू जान्छ भनेर त्यहाँ पुरै स्टेबलाइजर वालहरू लगाइएका छन्। अर्थात् निकै नै ठुल्ठुला नट बोल्टोहरू ठोकेर तार जालेहरू लाएर त्यहाँनिर चाहिँ भोलिका दिनमा पुरै ढलान गरिनेछ। अहिले हालको लागि चाहिँ माथिबाट माटोहरू आउँछ भनेर पुरै त्यहाँनिर तार जाली अनि त्यसपछि नट बोल्टोहरू ठोकेर रोकिएका छन्। अनि तलपट्टि चाहिँ अझै डोजरहरू हेर्न सक्नुहुन्छ। डोजरहरू चाहिँ पुरै भित्ता काट्ने काम गरिरहेको छ। यहाँनिर पनि 5-6वटा डोजरले काम गरिरहेको छ लगातार रूपमा। तलपट्टि पुरै यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा। यो एरियामा चाहिँ तपाईँको यहाँपछि तलपट्टि पुरै
प्याकेज नम्बर 6 रहेको छ। प्याकेज नम्बर 6 तिर चाहिँ हामी अर्को च्याप्टरमा आउनेछौँ भने अहिले हामी ठ्याक्कै प्याकेज नम्बर 7 को हामी तपाईहरुलाई अपडेटहरू दिइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै एरिया रानीसेराको एरिया रहेको छ भने यहाँबाट तलपट्टि चाहिँ निकै ठुलो पुल बन्नेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यहाँनिर पुरै स्टेबलाइजर लाउने कामहरू चलिरहेका छन् अनि सँगसँगै तलपट्टि चाहिँ जुन भिट्टाहरू रहेको छ त्यो भिट्टाहरू काट्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकति हामी अगाडिपट्टि गएको थियौँ, अगाडिपट्टिबाट फेरि हामी फर्केर रिटर्न ब्याक हुँदैछौँ। रिटर्न ब्याक आउँदाखेरि त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै डोजरै डोजरले पुरै त्यहाँनिर भिट्टाहरू छिछोल्ने कामहरू चलिरहेका छन्। जुन ठाउँ रानीसेरा भन्ने अलिकति अगाडि रहेको छ त्यो क्षेत्र, त्यहाँनिर पनि ठुलै पुलको निर्माण हुँदैछ। यहाँनिर चाहिँ एकदम ठुलो खाल्डो रहेको छ त्यहाँनिर। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ पुरै डोजरले चाहिँ यसरी कामहरू गरिरहेका छन्। एउटा डोजर त यहाँनिर ठन्किरहेको रहेछ भने बाँकी भएको माथिपट्टि एरियाहरूमा काम गरिरहेको छन्। ल है साथीभाइ, यस्ता मित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा हजुरहरूको माझमा आउनेछौँ भने नेक्स्ट प्याकेज नम्बर 6 अनि च्याप्टर नम्बर 9 मा हामी तपाईहरुलाई लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू यस्तै खालका अपडेटहरू तपाईहरुको समक्ष लिएर आउनेछौँ। बस हजुरहरूले लाइक एन्ड कमेन्ट अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई सेयर गर्नलाई चाहिँ नबिर्सिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।